भगवान, अन्धारो रातमा आशाको दियो निभ्न नदिनुहोस्। दुःखले थिचेको यो छातीमा एक सास उज्यालो भरिदिनुहोस्। गरिबको आँसुमा देखेको सपना मुटुमा बोकेर हिँडेको छु। भोलि राम्रो गर्ने अठोट गरेको छु। यदि म बाँचे भने सबैको गुण र।
नमस्कार, म किडनी फेलियर केदार राई। मलाई बचाउनुहोस्, म नयाँ जीवन जिउन चाहन्छु। यो जीवन व्यर्थैको जीवन हुने छैन। यदि बाँच्यो भने, स्वास्थ्य स्थिति सुधार भयो भने यो देशको लागि, यो समाजको लागि, गाउँको लागि केही गर्न चाहने मान्छे हो। त्यही भएको कारणले मलाई बचाइदिनुहोस्। सबैजनालाई नमस्कार, मलाई बचाइदिनुहोस्, सहयोग गर्नुहोस्। सहयोगी दाताहरूले धेरै धेरै सहयोग गर्नुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद। पुनः सहयोग गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिःभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। दर्शकवृन्द, पूर्वाञ्चल डि.बि.आर.टिःभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरामा रहेर सहजै हेर्न सक्नुहुन्छ। तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा पूर्वाञ्चल डि.बि.आर.टिःभीमा हामीले विभिन्न विषयवस्तुलाई छायाङ्कन गर्दै, देखाउँदै, सुनाउँदै आइरहेका छौँ। केदार राई संखुवासभा चिचिला गाउँपालिका वार्ड नम्बर 5 का केदार राईको स्वास्थ्य केही सुधार हुने क्रम जारी छ, तर अहिले उहाँ डायलिसिस गर्दा गर्दै अचानक उहाँले चाहिँ केही डोनरहरू भेटेपछि, केही आर्थिक सङ्कलन भएपछि र उहाँले किडनी दिने डोनर पाएपछि उहाँ किडनी ट्रान्सप्लान्टको लागि, किडनी फेर्नको लागि काठमाडौँ जाँदै हुनुहुन्छ। र उहाँ जाँदा जाँदै उहाँले भन्नुभयो, दाइ एउटा सानो भिडियो क्लिप्स बनाइदिनु न, अब आर्थिक त समस्या नै छ, आर्थिक भने जति त भएको छैन, 25-30 लाख जस्तो चाहिँदो रहेछ, केही चाहिँ ऋण खोजेका छौँ, ऋण पाइन्छ पाइँदैन, ऋण दिन्छ दिँदैनन् मान्छेले, तर केही रकम चाहिँ हामीले जो गरेका छौँ त्यही रकम लिएर हामी काठमाडौँ जाँदैछौँ। त्यसको लागि आर्थिक सहयोग गर्नुहुने धेरै दाताहरूलाई धन्यवाद दिनका लागि र केही आर्थिक सहयोग सङ्कलन र जुटाउनको लागि अनुनय विनय गर्नका लागि एउटा भिडियो क्लिप्स बनाऊ भनेर भन्नुभएको हुनाले आज त्यसैको लागि यहाँ जोडिँदैछौँ। दर्शकवृन्द, योभन्दा अगाडि केदार राईको विषयमा हामीले धेरै समाचार भिडियोहरू बनाएका छौँ। विभिन्न सामाजिक सञ्जालमा पनि यहाँले देख्नुभएको छ, टिकटकतिर, त्यसै गरी रिल्सतिर, त्यसै गरी पोस्टतिर, त्यसै गरी न्युज पोर्टलतिर पनि देख्नुभएको छ। र मानिसलाई रहर धेरै हुन्छ, जन्मेपछि मिठो खाने, राम्रो लगाउने, राम्रो राम्रो ठाउँ घुम्ने र सुखी शैल जीवनयापन गर्ने भन्ने रहर हुन्छ। तर भाग्य लेखन्तले कहाँबाट कहाँ पुर्याइदिन्छ, त्यसैले भोगन्त जे छ लेखन्त त्यो भोग्नै पर्छ भने जस्तो अहिले केदार राईको दुवै किडनी फेल भएको छ र उहाँले र पनि हार खानु भएको छैन, ट्रिटमेन्ट गरिरहनु भएको छ र अहिले किडनी ट्रान्सप्लान्टको लागि चाहिँ उहाँ जान तयार हुनुहुन्छ, काठमाडौँ जाँदै हुनुहुन्छ। उहाँलाई हाम्रो तर्फबाट यहाँको शल्यक्रिया, यहाँको जुन उपचार सफल होस् भन्ने कामनासहित देश तथा विदेशबाट आफन्त, साथीभाइ, धेरै मनकारी मनहरू, धेरै सहयोगी हातहरूले केदार राईको सहयोगको लागि यहाँले सहयोग जुटाइदिनु भयो। त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। म मिडियाकर्मी, सञ्चारकर्मी दिलबहादुर राईको तर्फबाट भने यो भिडियो हेर्दै हुनुहुन्छ भर्खर भने केदार राईलाई अझै पनि आर्थिक सहयोगको आवश्यकता छ। तपाईँहरूले सकेको सहयोग देश तथा विदेशबाट जहाँ जहाँबाट हुनुहुन्छ, जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट सहयोग गरिदिनु होला र अनुरोध गर्न चाहेँ। र यो भिडियो पनि धेरैभन्दा धेरै नेपालीहरूको हातसम्म, नेपालीसम्म पुर्याइदिनु हुन अनुरोध गर्दै अब लागौँ केही भनाइ केदार राईको लिनेछौँ र भिडियो पुरा हेर्नुहोला र भिडियो सक्दो सेयर गरिदिनु होला भन्ने अनुरोध विनय गर्दै अब लागौँ केदार राईसँगको यो कुराकानीतर्फ। पूर्वाञ्चल डि.बि.आर.टिःभीमा यहाँलाई हार्दिक स्वागत छ केदार भाइ।
नमस्ते, धन्यवाद।
तपाईँको अहिले के डायलिसिस कन्टिन्यू भइरहेछ है?
हजुर, मेरो डायलिसिस कन्टिन्यू हप्तामा दुईपल्ट भइरहेछ हजुर।
त्यो निःशुल्क कार्डले काम गर्दैछ नि?
निःशुल्क कार्डले काम गर्दैछ। जुन निःशुल्क कार्ड चाहिँ विपन्ना कार्ड, जुन चाहिँ हाम्रो नेताज्यू लगायत पूर्वाञ्चल डिबिआर टिभीको मिडियाको आदरणीय दाई दिलबहादुर दाई र मुकेश मुङसाङ नेताज्यूले सहयोग गर्नुभएको थियो।
हजुर।
त्यो जुन कार्ड बनाउँदा त्यो कार्डले एकदम प्रभावकारी रूपमा अहिले काम भइराखेको छ। त्यही कार्ड मार्फत चाहिँ निःशुल्क मैले ट्रिटमेन्ट गरिरहेको छु बिपी कोइराला विज्ञान प्रतिष्ठान धरानमा। त्योभन्दा अगाडि चाहिँ धेरै पैसा खर्च भयो मेरो, मोटामोटी 3-4 चोटि डायलिसिस गर्दाखेरि 1 लाख रुपियाँ जति खर्च भएको छ। त्यो विपन्ना कार्ड बनिसकेपछि चाहिँ शून्य लागत या भनौँ या फ्रीमा जस्तै भइराखेको छ हजुर।
भाइ, तपाईँ डायलिसिस गर्दा गर्दै अहिले किडनी ट्रान्सप्लान्टका लागि प्रोसेस गर्नुभएछ होइन, काठमाडौँ जानु हुँदै रहेछ नि अहिले?
हजुर, मैले त्यो खालको एक खालको मेरो पारिवारिक सल्लाह र साथीभाइको एक खालको प्रेरणा, हौसला, माया, ममताले गर्दा त्यो खालको एउटा निष्कर्ष या एउटा उद्देश्य या त्यो खालको त्यो अवस्थामा पुगियो, किडनी ट्रान्सप्लान्ट गर्ने, केही वर्ष बाँच्ने।
त्यही आशा अपेक्षाका साथ धेरै साथीहरूले तपाईँलाई आर्थिक पनि सहयोग गर्नुभयो होइन? केही आर्थिक सहयोग त जुटाउनु भएको होला र त जाने हुनुभयो नि होइन?
हजुर,
कति जति लाग्छ भनेको छ डाक्टरले? यहाँ हामीले सुनेको 25-30 लाख भन्ने सुनेको कति सत्य हो?
यो कुरा चाहिँ डक्टर केएमसीको डक्टरलाई खुद मैले फोन गरेर बुझ्दाखेरि ट्रिटमेन्ट खर्च 12 लाख भन्नुभयो र तपाईँहरू टाढाबाट आउँदै हुनुहुन्छ, 12 लाख चाहिँ ट्रिटमेन्ट खर्च, औषधि उपचार गर्दाखेरि तपाईँहरूलाई 20 देखि 22 लाख लाग्ने कुरा चाहिँ डक्टर साहबले भन्नुभयो। त्यसमा धेरै खानु बस्नु पर्यो, कुराले गर्दाखेरि 20-22 लाखको कुरा गर्नुभयो।
खानु पर्यो, बस्नु पर्यो, बिरामी कुरुवा 20-25 लाखले ट्रिटमेन्ट हुन्छ भन्ने कुरा गर्नुभयो डाक्टरले चाहिँ 25 लाख जस्तो हजुर
हजुर, 25 लाख जतिले मोटामोटी ट्रिटमेन्ट हुन्छ भन्ने खालको कुरा गर्नुभयो।
ट्रिटमेन्ट हुन्छ। हजुर,
आफैले फोन गरेर बुझ्दाखेरि
नम्बर चाहिँ कहाँबाट पाउनुभयो थियो? उयो हाम्रो मुकेश सरले दिनुभएको।
नम्बर मुकेश मुक्साङ आदरणीय नेता, सुनसरीको बहुचर्चित नेता आदरणीय दाई, उहाँ मार्फत नै मैले नम्बर लिएको र मैले आफै बुझेको डाक्टर साहबलाई। देश विदेशबाट सहयोगी मनहरूले धेरै सहयोग गर्नुभएको छ, जति सहयोग गर्नुभएको छ तर त्यो सहयोगले पनि नपुग्ने भएको कारणले चाहिँ मैले व्यक्तिगत रूपमा मेरो जीवन बचाउनको लागि, यो संसार हेर्नको लागि, नयाँ जीवन पाउनको लागि मैले रु 10 देखि 12 लाख मेरो आफन्तमा ऋण मागेको छु बाँच्नको लागि। यदि अब त्यो ऋण दिनुभयो भने सायद मेरो ट्रिटमेन्ट सफल हुन्छ होला। यदि अब मैले भनेको ऋण चाहिँ अब मेरो आफन्तले पनि दिनु भएन भने सायद काठमाडौँ गएर अलिक समस्या नै हुन सक्ने सम्भावना देखेको छु। त्यही भएर पुनः यस पूर्वाञ्चल डिबिआर टिभी हेरेर बस्नुहुने र हेर्नुहुने देश तथा विदेशमा रहनुहुनेले पुनः पुनः आर्थिक सहयोग गरिदिनु हुनको लागि म पुनः तपाईँहरूलाई अनुरोध भित्रबाट अनुरोध गर्न चाहन्छु।
दर्शकबिन, केदार राई दुवै किडनी फेल अथवा मृगौला पीडित केदार राईको आवाज बोल्नु चाहँदा चाहँदै पनि आवाज रोकिएको छ, यहाँले थाहा पाइसक्नु भएको छ। र उहाँले 10-12 लाख, उहाँको भनाइ चाहिँ 10-12 लाख चाहिँ ऋण खोज्नु भएको छ अरे, ऋण पायो भने पैसाले पुग्छ जस्तो कुरा गर्नुभयो र ऋण चाहिँ पाएन अथवा दिने मान्छेले ऋण दिएन भने चाहिँ अब पैसाले पुग्दैन र मेरो ट्रिटमेन्ट हुँदैन भनेर उहाँले भनिसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँ देश तथा विदेशमा रहनु भएको छ होला, आफ्नो समस्या छ, दुःख छ, तपाईँहरूले पनि केही न केही जीविकोपार्जन गरिरहनु भएको होला। त्यो घाँस कटाएर, छाक कटाएर केदार राईलाई किडनी अथवा किडनी ट्रान्सप्लान्ट होस् अथवा केही औषधि उपचार होस् भन्नको खातिर सहयोग गर्नुभएको छ र त्यही सहयोगले अहिलेसम्म उहाँले डायलिसिस पनि गर्दै हुनुहुन्छ र ट्रिटमेन्ट गरिरहनु भएको छ भने तपाईँहरूले नै पठाउनु भएको आर्थिक सहयोगको आशा र अपेक्षाका साथ के ऋण पाइन्छ कि भनेर र 22-25 लाख भयो भने नयाँ जीवन पाउँछु, किडनी पाउँछु, किडनी फेर्न सकिन्छ र म पुनः बाँचेर केही गर्छु देशको लागि, समाजको लागि, परिवारको लागि भनेर उहाँ काठमाडौँ जाँदै हुनुहुन्छ। त्यसको बावजुद यहाँले जतिले सहयोग गर्नुभयो धेरै धेरै धन्यवाद हामी मिडिया कर्मी तर्फबाट। र बाँकी पनि फेरि यहाँहरूले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। र योभन्दा अगाडि पनि मैले कार्यक्रमको उद्घाटनमा पनि भनिसकेको छु। र केदार राईलाई बचाउनको लागि सबैले सहयोग गरौँ। तपाईँ हामीले सहयोग गऱ्यौँ भने उहाँले पुनर्जीवन पक्कै पाउनुहुन्छ भन्ने आशा र अपेक्षाका साथ म केदार राई बोल्नु त सक्नुभएको छैन, म थोरै उहाँको भनाइ केही भनाइ चाहिँ लिने प्रयास गर्नेछौँ र उहाँको अवस्था के छ त्यो पनि हामी भरसक्दो अपडेट गराउनेछौँ। केदार भाइ, तपाईँहरू अहिले जाँदाखेरि काठमाडौँ कतिजना जाँदै हुनुहुन्छ? प्रायः जसो हामीले सुनेको चाहिँ फ्यामिलीको अथवा आफन्त साथीभाइ गरेर अब जम्बो टोली नै छ भन्ने टाइपको पनि कुरा सुनेका छौँ। कति सत्य हो, कति जाँदै हुनुहुन्छ र डक्टरले चाहिँ कहिले जस्तै यहाँको जस्तै खर्च पुग्यो अथवा किडनीहरू दिने माने डोनर लिने रिसिभर र दाताले गरे सबै मिल्यो भने चाहिँ कति दिनमा कति महिनामा चाहिँ ट्रिटमेन्ट हुन्छ, के जानकारी पाउनु भएको छ?
साथीहरू हाँस्छन् म टोलाएर हेर्छु।
हजुरले भने जस्तो सत्य कुरा हो, हामी जम्बुटोली नै जाँदैछौँ, किनभने सबैको टेस्ट गर्नुपर्ने भएको छ। अब एकजना जाँदाखेरि नमिल्न सक्छ, त्यसैले अब कसको वैज्ञानिक ढङ्गबाट कसको राम्रो हुन्छ र कसको म्याच हुन्छ त्यो आधारले चाहिँ
नमिल्न पनि सक्छ डोनरले। अनि
ट्रान्सप्लान्ट गर्न खोजिराखेको छौँ।
धेरैजना जानुको कारण चाहिँ बुवा दाजुहरू भाउजूहरू श्रीमती अरू आफन्त जानुको कारण चाहिँ धेरैजना मध्ये कसको चाहिँ किडनी मिल्छ अनि उसको चाहिँ यहाँलाई दिने लिने, त्यसको लागि अब उहाँहरूलाई पनि वहीँ राख्नुपर्ने भयो केही समय चाहिँ यहाँले तपाईँहरूले नै होइन त, त्यसको लागि चाहिँ धेरैजना जाँदै हुनुहुन्छ।
हजुर हजुर,
हजुर, केही रकमहरू त कलेक्सन पक्कै भयो होला भन्ने लागेको छ। यहाँको भनाइअनुसार 22-25 लाख र 10-12 लाख चाहिँ जम्मा भयो क्या र मोटामोटी यसरी बुझौँ कि के छ यो?
मोटामोटी त्यसरी बुझ्दा नि हुन्छ।
हजुर, यहाँको भने 22 लाखै भयो भने पनि त 12 लाख भनेपछि लगभग 10 लाख भयो भने अझै 10-12 लाख यहाँले खोज्नु भएको ऋण भएन भने चाहिँ आधी पैसा नपुग्दो रहेछ होइन?
10। हजुर हजुर
अब ऋण पायो भने चाहिँ आधी पैसा पुग्यो, आधाउधी भयो।
हजुर,
त्यसको लागि चाहिँ डोनरले जस्तै ऋणीले ऋण दिने मान्छेले दिएन भने पनि सहयोगी दाताहरू मनकारी मनहरूले यही भिजुअल हेरेर अथवा तपाईँले सहयोग गर्नुहुनेले फेरि थप 5,000 दिए, अब 5,000 पनि थपिदिनु पर्यो भाइ बाँच्छ भन्ने टाइपको उहाँहरूले त्यसरी त्यो हिसाबले सहयोग गर्नुभयो भने लगभग लगभग अरू 8-10 लाख उठ्यो भने 10 लाख उठ्यो भने तपाईँको ट्रिटमेन्ट सक्सेस हुन्छ होइन?
हुने सम्भावना छ।
त्यो सम्भावना छ। डक्टरले कति समय लाग्छ भन्नुभएको छ यो ट्रिटमेन्ट गर्नलाई?
डक्टरले केएमसी हस्पिटलमा बुझेअनुसार चाहिँ 1 महिनादेखि 1.5 महिनासम्मको एउटा टाइम मिति भन्नुभएको छ। अब सरकारी हस्पिटलमा चाहिँ 1 वर्षदेखि 1.5 वर्षसम्म लाग्ने त्यो खालको एक खालको जानकारी पाएको छौँ।
तर प्राइभेट अस्पतालमा चाहिँ छिटै नै हुन्छ होइन? अलिकति केही पैसा खर्चिलो भए पनि छिटो हुन्छ तर काम पनि राम्रो हुन्छ भन्ने यहाँको बुझाइ, त्यही त बुझ्नुभयो होला नि होइन?
हजुर, काम छिटो हुन्छ र मैले एउटै खालको कम्पेयर पनि गरेँ सरकारी हस्पिटल र प्राइभेट हस्पिटलमा। सरकारी हस्पिटलमा ट्रिटमेन्ट गराउँदाखेरि सरकारी केही राहत छुट अनुदान हुन्छ, त्यो कुरा सबैलाई अवगतै छ।
तर समय लाग्छ।
मलाईदेखि लिएर सबैलाई थाहा छ, राज्यले दिन नि सक्छ, तर कस्तो हुँदो रहेछ भने एक खालको पालो हुँदो रहेछ, त्यहाँ सिस्टम हुँदो रहेछ। त्यो सिस्टममा सामान्य हामी जस्तो चान्चुने मान्छेले त्यो सिस्टम क्रस गर्न सकिँदैन।
हजुर।
त्यही भएको कारण सिस्टममा बस्दाखेरि 1देखि 1.5 वर्ष लाग्दो रहेछ। त्यसो गर्दाखेरि कस्तो हुँदो रहेछ भने अब हामी त टाढा दूरदराजबाट जाने मान्छे, बसेर खाँदा बस्दा टेस्ट गर्दा पनि एक खालको खर्च हुँदो रहेछ। र अर्को कुरा के हुँदो रहेछ भने बिरामीको स्वास्थ्य स्थिति पनि खस्किँदै जाँदो रहेछ 1 वर्ष 1.5 वर्षमा। अब त्यो भएको कारणले झन्डै कम्पेयर गर्दाखेरि सरकारी र निजी अस्पताल मेरो व्यक्तिगत रूपमा कम्पेयर गर्दाखेरि झन्डै उस्तो उस्तै हो कि भन्ने एक खालको निष्कर्ष निकालेर चाहिँ मैले चाहिँ एक खालको आर्ट लिएर मैले चाहिँ प्राइभेट हस्पिटलमा कुरा अगाडि बढाएको छु।
ए हो, हजुर। जहाँ अब बरु प्राइभेटमा पनि छिटै जाने, छिटै बरु ट्रिटमेन्ट गर्ने, 1-1.5 वर्ष नकुर्ने। अब सरकारीमा चाहिँ 1-1.5 वर्ष समय लाग्दो रहेछ।
हजुर,
जिन्दगी सोच्छु। हे साथी मलाई बचाउनु हो,
तपाईँलाई बोल्न पनि समस्या भएको मैले महसुस गरेँ, मैले बुझेँ, दर्शकले पनि बुझ्नुभयो। जाँदा जाँदै केही सन्देशहरू छ भने यसै समय र यसै मिडियाले सदुपयोग गर्दै, प्रयोग भन्दा पनि सदुपयोग गर्दै यहाँले केही आफ्नो जानकारीहरू अथवा केही यहाँको भनाइहरू, केही सन्देश सूचनाहरू भन्न सक्नुहुन्छ, छोड्न सक्नुहुन्छ केदार भाइ।
अन्तिममा केदार किराँती येनाकि म आफू केदार राई यो अवस्थामा एउटा बचाउनुपर्छ भनेर तमाम लागि पर्नुहुने मेरा आदरणीय आफन्त, साथीभाइ, इष्टमित्रहरूलाई चाहिँ मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। र यो अवस्थामा मलाई एउटा मिडिया हुनुहुन्छ आदरणीय दिलबहादुर दाईको पूर्वाञ्चल DVR TV, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु हुनको लागि पनि सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र मलाई BP Koirala हस्पिटलमा एउटा सहजीकरण को भूमिका खेल्नुहुने सुनसरीको आदरणीय नेता मुकेश मुक्साङ दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार हजुर, मृगौला पीडित बिरामी केदार राई सुनाउँदैछु मेरा पीडा, सासै सासमा लुकेको छ वेदना, हाँस्न खोज्दा आँसु झर्छन् आँखा, किन यति कठोर भयो भाग्यको फैसला। हे भगवान, मलाई बचाउनु होस्, म अझै बाँच्न चाहन्छु यो संसारमा।
नमस्कार, म दुवै मृगौला पीडित केदार राई।
दुवै मृगौला थकेका छन्, शरीरले साथ छोड्दैछ। अस्पतालका भित्ताभित्र आशा खोज्दै बित्छ हरेक सास। आँखाभरि सपना थिए, अझै धेरै गर्न बाँकी छ। मरेको हैन बाँचेको छु म, भित्र जिन्दगी बाँकी छ। नमस्कार हजुर, म मृगौला पीडित बिरामी केदार राई सुनाउँदैछु मेरो पीडा, सासै सासमा लुकेको छ वेदना, हाँस्न खोज्दा आँसु झर्छन् आँखाबाट, किन यति कठोर भयो भाग्यको फैसला।